हेलो एन्ड नमस्ते यहाँहरू सबैलाई। म सुरेश श्रेष्ठ। आज पनि म मेरो राइज विथ पर्पोजको एपिसोड 2 लिएर चाहिँ यहाँहरू सामु उपस्थित भइसकेको छु। यहाँहरूको स्क्रिनमा चाहिँ म आइसकेको छु। सो यहाँहरूलाई चाहिँ म यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन भन्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला म मेरो छोटो परिचयबाट चाहिँ स्टार्ट गर्न चाहन्छु है। नमस्ते यहाँहरू सबैलाई, म सुरेश श्रेष्ठ हो र म चाहिँ काठमाडौँमा बस्दै आइरहेको छु मेरो परिवारसँग र प्रोफेसनल्ली म एउटा ट्रेडिसनल बिजनेस ओनर हो। विगत लामो वर्षहरूदेखि, धेरै वर्षहरूदेखि चाहिँ म विभिन्न ट्रेडिसनल बिजनेसहरू चाहिँ गर्दै आइरहेको छु र विगत केही महिनादेखि भन्दा पनि अलमोस्ट अब यो एक वर्ष हुन लागिसकेको छ चाहिँ म यो ग्लोबल डिजिटल बिजनेसलाई चाहिँ मैले रन गरिरहेको छु, बिल्ड गरिरहेको छु है। र यही क्रममा म के जोड्न चाहन्छु यहाँहरू सामु भनेदेखि हाम्रो यो फर्स्ट एपिसोड अथवा चाहिँ पहिलो एपिसोडमा चाहिँ हामीले चाहिँ हाम्रो यो एपिसोडमा अथवा हाम्रो यो राइज विथ पर्पोज भन्ने यो सोमा चाहिँ हाम्रो आफ्नो वाइ, जस्तै मैले यो बिजनेस किन सुरु गरेको हो, यो अनलाइन बिजनेसलाई मैले किन गरिरहेको हो भनेर मेरो आफ्नो लाइफ जर्नी छोटकरीमा सेयर गरेको थिएँ। त्यस्तै अन्जुजीले पनि सेयर गर्नुभएको थियो आफ्नो लाइफ जर्नी र अन्जुजी विशेष कारणले अहिले यहाँ उपस्थित हुन सक्नुभएको छैन, सायद उहाँ पोसिबल भयो भने केही क्षणमा चाहिँ जोडिनुहुन्छ हाम्रो यो सोमा। र म एकछिनको लागि चाहिँ तपाईँहरूको होस्ट म सुरेश श्रेष्ठ तपाईँहरूसँग रहनेछु, एक्लै रहनेछु म अहिले केही क्षणको लागि र पोसिबल भएसँग चाहिँ उहाँ उपस्थित हुनुहुनेछ, जोडिनुहुनेछ हाम्रो लाइभमा। र हामीले यो एउटा पोडकास्ट अथवा यो एउटा सोलाई चाहिँ राइज विथ पर्पोज भन्ने नाम दिएर चाहिँ किन सुरु गरेको हो भन्ने कुरालाई हामीले पहिलो एपिसोडमा केही क्लियर गर्ने कोसिस गऱ्यौँ। र हाम्रो यो उद्देश्य भनेको चाहिँ हामी सँगसँगै अरूलाई पनि राइज हुन अथवा चाहिँ अगाडि बढ्नको लागि चाहिँ मद्दत गर्ने चाहिँ यो हाम्रो प्रोग्रामको चाहिँ मुख्य उद्देश्य रहेको छ। सो र पहिलो एपिसोडले यहाँहरू कसैलाई चाहिँ अलिकति मोटिभेट गरेको छ अथवा चाहिँ अलिकति भनौँ न अब इनर्जाइज गरेको छ एज अ क्याटलिस्टको रूपमा हाम्रो केही कुराहरूले, हाम्रा केही शब्दहरूले भनेदेखि चाहिँ म त्यसको लागि चाहिँ यहाँहरूलाई thank you very much भन्न चाहन्छु। यदि त्यस्तो कुनै इन्सपिरेसन मिलेको छ भने त्यसलाई चाहिँ म हाम्रो अथवा चाहिँ मेरो सफलता भनेर चाहिँ मान्नेछु है। र म चाहिँ सधैँ नै, सधैँभन्दा पनि हप्ताको एकचोटि यो जेनरली यो थर्सडे 9 PM आउने सो हो र आज चाहिँ विशेष कारणले गर्दाखेरि 8 बजे नै सुरु गरेको छु मैले। तर यो चाहिँ मैले अलरेडी अनाउन्स गरिसकेको छु 8 बजे भनेर। आजको लागि मैले पोस्टरहरू रिलिज गरिसकेको छु, आज चाहिँ 8 बजे आउँछ भनेर। सो जतिजना चाहिँ मलाई हेर्नको लागि आफ्नो स्क्रिनमा चाहिँ रेडी भएर बसिराख्नु भएको छ है, उहाँहरूलाई चाहिँ म thank you very much भन्न चाहन्छु। मलाई सपोर्ट गर्नको लागि कतिजना आउनुहुन्छ, let's see, हेरौँ। र मैले यहाँ कमेन्ट पनि राखेको छु, तपाईँहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ please mention into the comment भनेर भन्न चाहन्छु म, किनभने I will take your comment. र आजको सो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु, फ्रम कन्फ्युजन टु क्ल्यारिटी है। त्यस्तै गरी the first inner shift before starting a digital business है। यो बिजनेस सुरु गर्नुभन्दा अगाडि अथवा चाहिँ कुनै पनि कुरा हामीले चाहिँ सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो सिफ्ट हुन जरुरी छ हामीलाई, मतलब माइन्डसेट सिफ्ट अथवा चाहिँ भनौँ हामीले चाहिँ हाम्रो भित्र चाहिँ हाम्रो मनभित्र अथवा हाम्रो दिमागभित्र चाहिँ आफूलाई चाहिँ रेडी बनाउनु पर्ने हुन्छ। बाहिर हामी फिट नभए, फिट भन्नाले not physically not health wise, हामी चाहिँ कुनै पनि काम गर्नको लागि रेडी छैनौँ भने पनि we can start. किनभनेदेखि कोही पनि व्यक्तिले चाहिँ पर्फेक्ट भएर चाहिँ कुनै पनि काम सुरु गर्ने होइन। हरेक काम अथवा हरेक कुरा सुरुवात गर्नको लागि चाहिँ सबैभन्दा मुख्य उद्देश्य अथवा मुख्य कुरा भनेको चाहिँ हाम्रो भित्रबाट हाम्रो माइन्डसेट चाहिँ रेडी हुन चाहिँ जरुरी छ। यदि त्यसो भयो भने हामी चाहिँ कुनै पनि कामलाई चाहिँ सिक्दै अगाडि बढ्दै, लर्निङ गर्दै अगाडि बढ्दै चाहिँ बढ्न सक्छौँ र कुनै पनि बिजनेसलाई चाहिँ अथवा चाहिँ कुनै पनि कामलाई चाहिँ सफलतापूर्वक चाहिँ अगाडि लैजान सक्छौँ। किनभने म जति नै पर्फेक्ट छु भनेर हामीले सोचे पनि रियालिटीमा जब हामी केही कुरा सुरु गर्छौँ, स्पेसल्ली यो डिजिटल बिजनेस जब हामी सुरु गर्छौँ, we do have lots of things to learn here है। यहाँ धेरै कुराहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ। र आज विशेष गरी म यहाँ चाहिँ why most people feel stuck even when they are working hard यो विषयमा अलिकति चर्चा गर्नेछु अथवा चाहिँ मेरो आफ्नो अनुभवहरू यहाँहरू सामु चाहिँ सेयर गर्ने कोसिस गर्नेछु है, किन यस्तो हुन्छ भन्ने कुरा। त्यस्तै गरी the real problem is not lack of skill कुनै पनि काम गर्दा है, बट ल्याक अफ क्लियरिटी। यो क्लियरिटी भनेको एउटा यस्तो शब्द हो।
अथवा एउटा यस्तो चिज हो जसको कारणले चाहिँ मान्छेहरूले चाहिँ विभिन्न ठाउँमा चाहिँ सफलताहरू प्राप्त नगरिरहेको हुनसक्छ, जसलाई चाहिँ यो चाहिँ मेरो क्लियरिटीको कारणले गर्दा हो भनेर चाहिँ मान्छेले चाहिँ त्यसलाई चाहिँ पहिचान गर्न नसक्नु भएको है, छुट्याउन नसक्नु भएको पनि विभिन्न अवस्थाहरू हुन्छ, जुन मेरो एउटा अनुभवले पनि यसलाई चाहिँ म सेयर गर्छु है, त्यसले पनि थाहा हुन्छ र यो विषयमा पनि म अलिकति चर्चा गर्नेछु। त्यस्तै गरी the mindset shift that change our journey अथवा चाहिँ यहाँ आवर भनेको चाहिँ किनभने हामीले चाहिँ दुईजनाले चाहिँ यो सोलाई चाहिँ सुरु गर्ने उद्देश्यले अगाडि आइरहेको हो। मैले भनि नै सकेँ, मेरो को-होस्ट अथवा चाहिँ एनदर होस्ट भनौँ, को-होस्ट भन्दा पनि एनदर होस्ट चाहिँ यहाँ विभिन्न कारणले गर्दाखेरि चाहिँ उपस्थित हुन सक्नु भएन र सायद उहाँ उपस्थित हुनुहुन्छ होला if possible है। त्यस्तै गरी डिजिटल बिजनेस एट अ होइन अब as a platform for personal growth not shortcuts, यो विषयमा पनि म केही कुराकानी गर्नेछु यहाँहरूसम्म चाहिँ, यहाँहरू सामु चाहिँ। र यदि मलाई लाग्छ everything is clear, everything is fine है, मेरो चाहिँ यो सोको कुनै प्रब्लम छ जस्तो लाग्दैन मलाई, कुनै टेक्निकल प्रब्लम्स इस्यु छ जस्तो लाग्दैन, एभ्रिथिङ is smoothly आइरहेको छ होला तपाईँहरूको स्क्रिनमा भन्ने चाहिँ म चाहन्छु। If there is any problems you're facing होइन, टु हियरिङ मी अथवा चाहिँ केही कुराहरू भिडियोहरू राम्रोसँग नआएको अथवा चाहिँ इकोहरू आइरहेको छ जस्तो मलाई लाग्दैन। यदि छ भने चाहिँ you guys can comment below है, कमेन्ट गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। र यसै क्रममा चाहिँ म अगाडि बढ्न चाहन्छु है। जस्तो अब कुरा गर्ने क्रममा म अगाडि बढ्न चाहन्छु। म अनेस्टली तपाईँहरूलाई चाहिँ एउटा कुरा सोध्न चाहन्छु सबैभन्दा पहिला है, सबैभन्दा पहिला म तपाईँहरूलाई सोध्न चाहन्छु, प्लिज अनेस्टली है, यसलाई चाहिँ एकचोटि मनन गर्नुहोला है। तपाईँहरूले कहिल्यै यस्तो फिल गर्नुभएको छ जस्तो कि होइन, तपाईँ चाहिँ एकदमै दिनभरि चाहिँ बिजी हुनुहुन्छ होइन, जस्तै you are very busy for the whole day है, त्यस्तै डुइङ मेनी थिङ्स अथवा चाहिँ आफ्नो काम गरेर चाहिँ तपाईँ बिजी हुनुहुन्छ है, बट स्टिल होइन अनस्योर वेयर लाइफ is होइन हेडिङ, तपाईँको लाइफ चाहिँ कहाँ गइरहेको छ भन्नाले मतलब तपाईँ कता गइराख्नु भएको छ, तपाईँले सफलता प्राप्त गरिरहनु भएको छ कि छैन, तपाईँ मेहनत एकदमै भरपुर मेहनत गरिरहनु भएको छ, फुल आफ्नो पोटेन्सियल लगाइराख्नु भएको छ है, आफ्नो साइडबाट हार्ड वर्क गरिरहनु भएको छ, कन्टिन्युज वर्क गरिरहनु भएको छ, अनि एक्स्ट्रा our दिइराख्नु भएको छ आफ्नो बिजनेसको लागि अथवा आफ्नो जबको लागि, स्पेसली आफ्नो बिजनेसको लागि एक्स्ट्रा आवर्स पनि दिनुभएको छ। तपाईँको साइडबाट तपाईँले गर्न सक्ने एभ्रिथिङ चाहिँ you're doing your level best गरिराख्नु भएको छ, तर you are not getting the fulfilled, तपाईँले चाहिँ एउटा फुलफिलमेन्ट प्राप्त गरिराख्नु भएको छैन, अथवा चाहिँ तपाईँलाई चाहिँ केही कुराहरूको ल्याकिङ भइरहेको जस्तो, केही कुराहरूको चाहिँ कमी भइरहेको जस्तो चाहिँ महसुस तपाईँले कहिले गर्नुभएको छ? Please, this is serious questions है। यदि तपाईँले त्यस्तो महसुस गरिराख्नु भएको छ भनेदेखि होइन, तपाईँले चाहिँ सोच्नुपर्ने अवस्था आएको छ है। अब के सोच्ने, किन सोच्ने, कसका लागि सोच्ने, त्यो पनि तपाईँ आफैले सोच्ने कुरा हो। यसैमा चाहिँ म तपाईँहरूलाई यही सेरोफेरोमा रहेर चाहिँ यस्तो किन हुन्छ, के कारणले चाहिँ हामीलाई चाहिँ यस्तो फुलफिलमेन्ट प्राप्त हुँदैन, even we are doing best, मैले भनिहालेँ, हामीले चाहिँ भरपुर समय दिइरहेको छौँ, एक्स्ट्रा टाइम दिइरहेको छौँ होइन, whole day we are busy, त्यो पनि के त आफ्नो काम गर्नको लागि, तर पनि के त हामी लाइफमा चाहिँ मेरो लाइफ नै कतातिर अगाडि बढिरहेको छ, सही डाइरेक्सनमा किन अगाडि बढिरहेको छैन, मैले चाहिँ रिजल्ट्स, पर्फेक्ट रिजल्ट्स चाहिँ किन पाउन सकिरहेको छैन, यस्तो किसिमको अनुभव यदि तपाईँहरूलाई भएको छ भने, किन म यो भन्दैछु भने एट the same phase म पनि कुनै समयमा थिएँ है, सेम सिचुएसनमा म पनि थिएँ, त्यही सिचुएसनबाट गुज्रेर म आज यहाँसम्म आइपुगेको छु है। तर जब मैले चाहिँ मेरो लाइफमा क्लियरिटी पाएँ, त्यस पछाडि चाहिँ मैले सबै कुराहरू थाहा पाएँ कि what is lacking भन्ने कुरा, अझ चाहिँ म कुन वेमा गइरहेको छु होइन, कसरी चाहिँ अगाडि बढिरहेको छु, के कुराको चाहिँ अभाव रहेछ, कुन कुरामा मैले गलत निर्णय गरेको रहेछु, यस्ता धेरै कुराहरू छन् यहाँनिर है। त्यो कुराहरूको लागि चाहिँ यी कुराहरू चाहिँ म तपाईँहरूलाई चाहिँ गाइड गर्ने अथवा चाहिँ हजुरहरूलाई चाहिँ सम्झाउने अथवा चाहिँ मेरो अनुभव सेयर गरेर यहाँहरूलाई चाहिँ इन्सपायर गर्ने कोसिस चाहिँ म गर्दैछु है। धेरै जसो मानिसहरू यस्तै महसुस गर्छन् है, दिनभरि व्यस्त हुन्छन् तर काम गरिरहेकै हुन्छन्, तर मनभित्र कतै एउटा खालीपन महसुस हुन्छ है। अब त्यो किन हुन्छ, के कारणले हुन्छ, यो विषयमा चाहिँ हामी अलिकति चर्चा गर्नेछौँ है। बाहिरबाट हेर्दाखेरि एभ्रिथिङ लुक्स फाइन, सबै कुरा पर्फेक्ट देखिन्छ है, तर बट इनसाइड हाम्रो भित्र जसले चाहिँ यस्तो फिल गरिराख्नु भएको हुन्छ नि, उहाँहरूको भित्र चाहिँ कस्तो हुन्छ भने समथिङ फिल्स इन्कम्प्लिट हो, एउटा इन्कम्प्लिट महसुस हुन्छ भित्रबाट। सो बाहिरबाट हेर्दा मात्रै पर्फेक्ट देखेर अथवा चाहिँ स्मुथली गइरहेको देखेर नहुने रहेछ, तर भित्रबाट हामी चाहिँ फुलफिलमेन्ट हामीले पाइरहेको छैनौँ अथवा इन्कम्प्लिट फिल गरिरहेको छौँ भनेदेखि वाइ, किन हुन्छ यस्तो? यो चाहिँ म पनि त्यस्तै सिचुएसनबाट गुज्रेर अगाडि आएको। फेरि पनि म भन्दैछु, म यहाँ आज जति पनि कुराहरू म सेयर गर्न लागिरहेको छु त्यो मैले पनि भोगेर आएको कुरालाई चाहिँ म यहाँहरूलाई चाहिँ सेयर गरेर चाहिँ यहाँहरूलाई चाहिँ इन्सपायर गर्ने कोसिस गर्नेछु। मतलब मेरो एउटा लाइफ जर्नीबाट मैले चाहिँ जे कुराहरू सिकेँ त्यही कुराहरूलाई चाहिँ म तपाईँहरूलाई चाहिँ सिकाउने अथवा इन्सपायर गर्ने चाहिँ प्रयासमा म रहनेछु है। बाहिरबाट हेर्दा जति नै ठिक देखे पनि तर भित्रभित्रै कतै न कतै केही छुटिरहेको छ भन्ने चाहिँ होइन, त्यो एउटा आवाज आउँछ, हाम्रो मनभित्रबाट एउटा आवाज आउँछ। हो, म त्यही ठाउँबाट आएको, त्यही सिचुएसनबाट आएको। म फेरि पनि रिपिट गर्न चाहन्छु, किनभने यो सो भनेको के हो त भने रियल जर्नी, रियल स्टोरी अथवा चाहिँ रियल लाइफको कुराहरूलाई चाहिँ हामी यहाँ सेयर गर्छौँ। र त्यसरी नै म आफ्नो लाइफमा घटेका त्यस्तै रियल घटनाहरूमध्येको यो एउटा कुरालाई म यहाँ आज सेयर गरेर त्यसको समाधान के हो भनेर चाहिँ यहाँहरूलाई चाहिँ म इन्सपायर गर्ने कोसिस गरिरहेको छु। अब धेरैजसो व्यक्तिहरूले चाहिँ आफ्नो स्ट्रगलको बारेमा है, आफ्नो स्ट्रगल स्टोरी हुन्छ नि त विभिन्न व्यक्तिहरूको, त्यसको बारेमा कहिले कुरा गर्दैनन्, कहिले सेयर गर्दैनन्, होइन, यसलाई साइलेन्टली यसलाई चाहिँ दबाएर राख्छन् मान्छेहरूले। There is no noise है, त्यसो गरेपछि त नोइज हुने कुरा पनि भएन है। अब धेरै ठुलो प्रब्लम जस्तो पनि लाग्दैन, यस्तो कुराहरू छन्, धेरै ठुलो प्रब्लम पनि जस्तो लाग्दैन, किनभने उसले एउटा कुनै आफ्नो व्यवसाय गरिरहेको छ अथवा आफ्नो कुनै काम त गरिरहेको छ नि त, एक्स्ट्रा इफोर्ट पनि लगाइरहेको छ, ऊ दिनभर बिजी पनि छ है। अब यो भनेको मलाई लाग्छ मेरो मात्र स्टोरी नभइकन धेरैजना व्यक्तिहरूको चाहिँ स्टोरी हुनपर्छ यो, अथवा हुनसक्छ यो भन्दा पनि हो नै यो स्टोरी है। त्यसैले हामीले जति पनि सङ्घर्षहरू गरिरहेको हुन्छौँ नि, त्यो चाहिँ चिच्याएर अरू कसैलाई सुनाइरहेको हुँदैन क्या। त्यसमा मतलब मैले गरिरहेको सङ्घर्ष अरूलाई थाहा हुँदैन। मेबी मेरो एकदमै near ones, dear ones like family, wife, husband होइन, अथवा चाहिँ बाउआमा होइन, दाजुभाइहरूलाई थाहा हुनसक्छ, बट नो बडी नोज। त्योभन्दा बाहेकका व्यक्तिहरूलाई थाहा नहुन सक्छ, थाहा हुँदैन नै है। हामीले गरेको सङ्घर्ष थाहा हुँदैन, त्यो क्वाइटली चलिरहेको हुन्छ है। त्यसैले कतिजनाले त अब यो कुरा त नर्मल हो भनेर त्यसलाई जस्तो कि नजरअन्दाज गर्ने काम पनि गर्नुहुन्छ होला है सायद, किनभने there is no other options, कोही चिच्याएर त हिँड्दैन नि त है। त्यसैले गर्दाखेरि अनि जेनरली मान्छेले के सोच्नु भने I'm working, म काम गरिरहेको छु होइन, so I should be happy, म खुसी हुनुपर्छ भन्ने सोच्नुहुन्छ कि। मैले पनि सोच्थेँ त्यो है। हामी चाहिँ खुसी हुनुपर्छ भनेर खुसी हुनु र अनेस्टली अथवा त रियालिटीमै भित्रदेखि खुसी हुनु अलग कुरा हो है। यहाँले बुझि नै राख्नु भयो होला यो कुरा म के भनिरहेको छु भन्ने कुरा, किनभने म आफ्नै रियल स्टोरी म चाहिँ सेयर गर्दैछु यहाँनिर। जुन यस्ता किसिमको जुन मैले बोलिरहेको छु अहिले, यही कुराहरू मैले भोगिरहेको कुराहरू मलाई यस्तै नै लाग्थ्यो र म कति गलत रहेछु, म कुन रङ ट्र्याकमा रहेछु अथवा चाहिँ राइट ट्र्याकमा रहेछु, राइट ट्र्याकमा भएको भने मैले अझै आफूलाई कम्प्लिट गर्नको लागि, आफूलाई फुलफिलमेन्ट पाउनको लागि मैले के गर्नुपर्दो रहेछ भन्ने कुरा आज आएर बुझेको छु। अनि मेबी अझै धेरै कुरा बुझ्न बाँकी छ है। जति हामी चाहिँ भनिन्छ नि त एभ्री इयर हामी अथवा चाहिँ एभ्री डे सबै कुराहरू नयाँ कुराहरू सिक्दै गइरहेको हुन्छ, आफ्नो एक्सपिरियन्सबाट चाहिँ नयाँ नयाँ कुराहरू सिकिरहेको हुन्छ, हामीले त्यही कुराहरूलाई सिक्दै अगाडि बढ्ने हो। त्यही क्रममा मलाई आज लाग्यो कि at least I can share my story, I can share my life journey. मैले यस्तो कुराहरू भोगेर आएँ, यही कुरा मैले अरूलाई सेयर गर्दाखेरिमा चाहिँ उहाँहरूलाई चाहिँ इन्सपिरेसन हुनसक्छ, उहाँहरूले पनि त्यही मिस्टेक अथवा त्यही रङ ट्र्याकमा उहाँहरू गइराख्नु भएको छ लाइफमा भनेदेखि त्यसबाट चाहिँ बाहिर आउन सक्नुहुन्छ है। त्यति हो मेरो उद्देश्य, यहाँहरूलाई म त्यसरी इन्सपायर गर्न सकौँ, तपाईँहरूको दुःखबाट तपाईँलाई चाहिँ छुटकारा दिलाउन सकौँ है, त्यो मेरो कोसिस हो है। यसले तपाईँलाई टच गर्छ गर्दैन, तपाईँले यसलाई कसरी लिनुहुन्छ यो तपाईँको आफ्नै भनौँ न तपाईँको आफ्नै कुरा हो यो है। अब म एकदमै बिजी छु अनि त्यस्तै एभ्रिथिङ मस्ट बी ओके भनेर सम्झिदिने कि सम्झिनुपर्ने, मतलब त्यसरी चाहिँ एक्सेप्ट गर्नुपर्ने यस्तो पनि सिचुएसन हुन्छ लाइफ है। मलाई मात्रै होइन, यो धेरैलाई भइरहेको हुन्छ। व्यस्त हुनु होइन, त्यस्तै गरेर स्पष्ट हुनु एउटै कुरा होइन। I mean clarity है, हामी कति व्यस्त छौँ नि त्यो हुनु र हामीमा क्लियरिटी हुनु त्यो एकदमै फरक कुरा हो है। बिजी हुनु भनेको मुभमेन्ट हो, it is just a movement, तर क्लियरिटी हुनु भनेको एउटा डाइरेक्सन हो है। हामी कुनै पनि कुरा गर्दैछौँ, कुनै पनि काम गर्दैछौँ, कुनै पनि डिसिजन लिँदैछौँ भनेदेखि होइन त्यहाँनिर एउटा क्लियरिटी हुनुपर्छ। तपाईँले सिम्पल एउटा सानो इफोर्ट लगाइरहनु भएको छ, एउटा सानो डिसिजन नै किन नगर्नुहोस्, you must be clear. तपाईँमा क्लियरिटी छ भनेदेखि चाहिँ होइन तपाईँको भिजन तपाईँले चाँडै चाहिँ एचिभ गर्न सक्नुहुन्छ हो। म त्यही स्टेजबाट चाहिँ म आएको है। म फेरि फेरि पनि रिपिट गर्न चाहन्छु होइन, म पनि त्यही अवस्थामा थिएँ, मेरो पनि दिनहरू त्यसै नै चलिरहेको थियो, काम भइरहेको थियो है। जुन मेरो बिजनेस थियो, मेरो व्यवसाय थियो, चलि नै रहेको थियो। अब तर कसरी चलिरहेको थियो, कस्तो सिचुएसन चलिरहेको थियो अलग कुरा हो, तर चल्न त चलिरहेको थियो नि, सबैको आफ्नो आफ्नो चलि नै रहेको हुन्छ। तर मनमा एउटा प्रश्न घुमिरहन्थ्यो सधैँ, मेरो कुरा गर्नुहुन्छ भने है। मलाई कस्तो लाग्थ्यो भने is this all, सधैँ यसरी नै चल्ने हो life, is this how life is suppose to be feel, के हाम्रो लाइफ चाहिँ यस्तै नै हो हुनुपर्ने? त्यस्तो किसिमको एउटा प्रश्न चाहिँ भित्रभित्र कताबाट आइरहेको थियो है। मैले प्रयास नगरेको पनि होइन, मतलब सबैले प्रयास गरि नै रहनुहुन्छ, तर not because I lacked effort अथवा चाहिँ but because I lacked clarity. मलाई थाहा भयो कि क्लियरिटीको चाहिँ ल्याकिङ रहेछ मेरो लाइफमा भन्ने मैले थाहा पाएँ है। त्यो मैले कहिले थाहा पाएँ त जब मैले यो डिजिटल बिजनेसलाई जोइन गरेँ। यही बिजनेसले मलाई क्लियरिटी भनेको के हो र हाम्रो लाइफमा अथवा कुनै पनि डिसिजन गर्दा क्लियरिटीको आवश्यकता कति हुन्छ, इम्पोर्टेन्स कति हुन्छ भन्ने कुरा चाहिँ मलाई यो बिजनेसले दिएको। अनि आज म यही कुराहरू चाहिँ यहाँहरूलाई पनि सेयर गर्न चाहन्छु। प्रयास धेरै थियो, सबैजनाको हुन्छ, तर डाइरेक्सन चाहिँ स्पष्ट थिएन अथवा नहुनु, त्यही हो ल्याकिङ भनेको, त्यही हो। And this is where many people get confused. यहाँनिर सबैजना चाहिँ कन्फ्युज हुनुहुन्छ। They think the solution is to work harder. यस्तो सिचुएसनमा हामी सोच्छौँ कि अझै मैले धेरै मेहनत गर्नुपर्छ, कडा मेहनत गर्नुपर्छ। त्यसको लागि भनौँ न अब हामी जेनरली उठिरहेको टाइमभन्दा अझै चाँडै उठ्नु, एक घन्टा चाँडै उठ्न सकिन्छ, चाँडै उठेर चाहिँ अझै धेरै डेडिकेट भएर चाहिँ काममा लाग्नु होइन, वेकअप अर्लियर, त्यो हो कि त्यसरी सम्भव हुन्छ कि भन्ने सोच्नुहुन्छ होइन। Do more, धेरै काम गर्नु अथवा चाहिँ पुस मोर, आफूलाई अझै धेरै पुस गर्नु होइन। Already we don't have any clarity, clarity नै छैन, तर हामी चाहिँ धेरै टाइम दिइरहेको छौँ, अझै धेरै मेहनत र कोसिस गरिरहेको छौँ, आफूलाई पुस गरिरहेको छौँ, भन्दैमा we will not get results, results पाउन सक्दैन है। सो क्लियरिटी हुन चाहिँ जरुरी छ। तर जब डाइरेक्सन नै स्पष्ट हुँदैन नि, त्यो बेलामा छिटो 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 अझै धेरै समय दिनु, अझै धेरै हिँड्नु भनौँ न, अझै धेरै काम गर्नुले चाहिँ गलत ठाउँमा नै पुर्याउँछ है। डाइरेक्सन चाहिँ गलत ठाउँमा नै जान्छ त्यति बेला। So working harder without clarity only makes the confusion louder. हामी भित्रको कन्फ्युजनलाई चाहिँ अझै लाउडर बनाउने काम गर्छ है। So clarity does not come from doing more, मैले भने फेरि पनि, it comes from asking better questions. तपाईँ आफूले आफूलाई चाहिँ क्वेसन्स गर्नुहोस् है। क्लियरिटी काम थपेर आउने होइन, तपाईँ धेरै काम गरेर धेरै समय दिएर चाहिँ तपाईँको काममा अथवा तपाईँको भिजनको लागि चाहिँ, तपाईँको चाहिँ उद्देश्यको लागि चाहिँ क्लियरिटी आउने होइन। ओके, क्लियरिटी त आफूलाई चाहिँ आफैले आफूलाई चाहिँ सही प्रश्न सोध्न सक्नुभयो भने आउँछ। So not only asking questions, you have to try to figure out the answers. खोज्नु पर्यो त्यसको एन्सर। त्यसको लागि तपाईँको मेन्टर होला, कसैलाई त तपाईँले मेन्टर मान्नुहुन्छ होला लाइफमा, अथवा तपाईँको वरिपरि कोही न कोही त साथीभाइ होलान् जसले चाहिँ तपाईँले एउटा मेन्टरसिप दिन सक्ला। If you did not get answer from inside of you है, त्यो सिचुएसनमा मात्रै तपाईँले चाहिँ साथीभाइ अथवा कोही मेन्टरको सहयोग लिनुपर्ने हुन्छ। सबैभन्दा पहिला त तपाईँले आफैबाट चाहिँ त्यो क्वेसन्स गर्नुहोस् आफैलाई, र एन्सरको पनि खोजी गर्नुहोस्, उत्तरको पनि खोजी गर्नुहोस् आफैले है। जस्तो कि अब मैले अगाडि के गर्नुपर्छ भन्दा पनि why I am doing what I am doing, म जे गरिरहेको छु नि त्यो कुरालाई म किन गरिरहेको छु, त्यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। जस्ट गरिरहेको छु अनि यो ठिकै छ, सबैको लाइफ यसरी नै चलेको छ, that's not the clarity. त्यहाँ क्लियरिटी भएन। त्यसैले म जे गरिरहेको छु त्यो कुरा म किन गरिरहेको छु भन्ने चाहिँ मुख्य एउटा प्रश्न है। जब मैले मेरो आफ्नै म आफैलाई पनि यस्तो किसिमको क्वेसन्सहरू गर्न थालेँ, बेटर क्वेसन्स भनेर भन्न चाहन्छु म यसलाई है, तब everything slowly began to shift. किनभने कुनै क्वेसन्स आएपछि त्यसको त कहीँ न कहीँ सोल्युसन्स अथवा एन्सर त हुन्छ नै है। यसरी चाहिँ सुरुवात भएको थियो ममा सिफ्ट हुन, र स्पेसल्ली यो डिजिटल बिजनेसले नै मलाई चाहिँ आफूमा सिफ्ट हुनको लागि मद्दत गर्यो। यो बिजनेसमा मैले पाएको मेन्टरसिप र कोचिङ स्पेसल्ली, अनि यहाँ भएको एउटा ग्लोबल कम्युनिटी अनि मेरो टिम है, जसले चाहिँ मलाई यो क्लियरिटीमा चाहिँ क्लियरिटी दिनको लागि चाहिँ मद्दत गरेको। What kind of clarity I need actually, मलाई यो टिमले, मेरो मेन्टरले, मेरो कोचले मलाई चाहिँ मद्दत गर्नुभएको, उहाँहरूको मद्दतले मद्दत गर्नुभएको भन्दा नि उहाँहरूको मद्दतले चाहिँ मैले यो ममा चाहिँ यो पोसिबल भएको सिफ्ट। र तपाईँलाई मेन्टरले अथवा कोचले अथवा टिमले तपाईँलाई जबरजस्ती आएर उठाउँदैन। त्यसको लागि के त मैले अघि भने, you have to ask the questions. तपाईँले आफूले आफूलाई क्वेसन्स चाहिँ राख्नुपर्छ। र तपाईँ यदि केही सिक्न चाहनुहुन्छ भने तपाईँ कम अप ओपनली आउनुपर्छ अगाडि, ओपन अप भएर अगाडि आउनुपर्छ, खुलेर अगाडि आउनुपर्छ।
तपाईँ आफूमा भइरहेको जुन अनक्लियरिटी छ होइन, जस्तै अब यो के होला त्यो के होला भन्ने विभिन्न क्वेसन्सहरू छ मनमा, तर तपाईँ त्यसलाई मनभित्रै दबाएर राख्नुहुन्छ भने you will not get the answers. कहिले एन्सर्स पाउनुहुन्न, तपाईँ अगाडि बढ्न नै सक्नुहुन्न। सो मैले पनि त्यसरी नै चाहिँ यो इम्पोर्टेन्ट कुराहरूको चाहिँ रियलाइज गरेको कुरा हो। Life is not just about staying busy. मैले भनि नै हालेँ, life is about growing with intention. यदि हाम्रो इन्टेन्सनमा क्लियरिटी छ भने तब मात्रै हाम्रो लाइफ चाहिँ ग्रो हुन्छ, अगाडि बढ्छ है। जिन्दगी केवल चलिरहनु मात्र होइन, जिन्दगी भनेको उद्देश्यसहित अगाडि बढ्नु हो। That is called the life, that is called the जिन्दगी। त्यसलाई चाहिँ जिन्दगी भनिन्छ। हामी पर्पोजफुल मिनिङफुल लाइफ भन्छौँ, एउटा उद्देश्यसहित अथवा चाहिँ पर्पोजसहित अगाडि बढ्नु बल्ल हाम्रो के हो त जिन्दगी हो। Many people are not lost, they are just unclear है। धेरै मान्छेहरू हराइरहेका होइनन् कि, उनीहरूलाई केवल क्लियरिटी चाहिँ चाहिएको हो, यसरी बुझ्नु पर्यो है। सो म पनि यस्तै यस्तै सिचुएसनबाट चाहिँ गुज्रेर आइरहेको मान्छे। It doesn't mean कि म खतमै थिएँ, no, I have done many things, तर ममा के थिएन त, आत्मसन्तुष्टि थिएन, फुलफिलमेन्ट थिएन। I was looking for something else, I was looking for more. के मोर भन्नाले के? Financial freedom, time freedom, location freedom. म परिवारसँग धेरैभन्दा धेरै समय बिताउन चाहन्थेँ। म एउटा यस्तो फ्रिडम चाहन्थेँ कि म बिहान उठेर चाहिँ पुरा दिन चाहिँ पुरा टाइम चाहिँ मेरो कन्ट्रोलमा होस्, म आफैले डिजाइन गर्न सकौँ भन्ने चाहन्थेँ। बट मैले त्यो पाइरहेको थिइनँ। It was not under my control. मैले जे चाहिँ सोचिरहेको हुन्थ्यो गलत गलत भइरहेको हुन्थ्यो है, फरक तरिकाले चाहिँ लाइफ अगाडि बढिरहेको हुन्थ्यो, किनभने there was not clarity in my life. जब मलाई थाहा भयो कि सबैभन्दा मुख्य कुरा भनेको हामीलाई क्लियरिटी चाहिने रहेछ भन्ने, तब मैले थाहा पाएँ कि के गर्नुपर्दो रहेछ भन्ने है। अनि यो क्लियरिटी भन्ने कुरा ओभरनाइटमै हामीले प्राप्त गर्ने कुरा होइन, it comes through reflection है। त्यस्तै थ्रु लर्निङ, जब हामी केही सिक्नको लागि चाहिँ उत्सुक हुन्छौँ नि, तब यो क्लियरिटी भन्ने कुरा हामीले प्राप्त गर्छौँ। Through being open to change, आफूलाई परिवर्तनको लागि चाहिँ खुल्ला हुनु पर्यो, म परिवर्तन हुन्छु भनेर एक्सेप्ट गर्नु पर्यो, तब चाहिँ हामीले चाहिँ यो क्लियरिटी भन्ने चिज पाउँछौँ है। त्यस्तै एकैचोटि आउँदैन, मैले भनि नै हालेँ, यो समयसँगै आउने कुरा हो। यो क्लियरिटी भनेको समयसँगै आउने कुरा हो, बिस्तारै बिस्तारै आउने कुरा हो। त्यसको लागि हामी के हुनु पर्यो त, willingness to learn, willingness to grow, open yourself, आफूले आफूलाई खुलाउनुहोस्, खुल्नुहोस्, तब मात्र प्राप्त हुन्छ। That silent struggle is not a weakness. यदि तपाईँहरू जो कसैले पनि अथवा मैले पनि गरेँ, जुन स्ट्रगल गरिराख्नु भएको छ त्यो तपाईँको विकनेस होइन अथवा त्यो हाम्रो विकनेस होइन। सबैले स्ट्रगल गर्नुपर्छ लाइफमा। ओभरनाइटमा हामी केही पनि कुरा प्राप्त गर्न सक्दैनौँ है। यो एउटा साइलेन्ट स्ट्रगल कमजोरी होइन, मैले भनि नै हालेँ, यो एउटा सङ्केत हो। This is the sign है। कस्तो साइन त भन्दाखेरि there is more potential inside you, भित्र अझै सम्भावना बाँकी छ भन्ने सङ्केत हो यो। किनभने हामीमा अथवा चाहिँ विभिन्न मान्छेहरूमा चाहिँ विभिन्न खाले पोटेन्सियलहरू हुन्छ इनसाइड, तर हामीलाई थाहा हुँदैन त्यो कुरा है। किनभने सबै कुरा थाहा हुने कुरा पनि त भएन नि, धेरै कुराको पोटेन्सियल हुन्छ। कसरी हुन्छ भने विभिन्न व्यक्तिहरू विभिन्न कुरामा ट्यालेन्ट हुनुहुन्छ, विभिन्न किसिमको क्षमता हुन्छ व्यक्तिहरूसँग, एउटै व्यक्तिसँग पनि धेरै किसिमको क्षमता हुन्छ, तर त्यसलाई हामीले सबैलाई चिन्न सक्दैनौँ, सबैलाई उजागर गरेर बाहिर लिएर आउन सक्दैनौँ हामी। ओके, सो भित्रभित्रै हामीसित सम्भावना छ भन्ने सङ्केत चाहिँ त्यो नै हो है, जब तपाईँले त्यसरी सोच्नुहुन्छ। यदि कसैले चाहिँ आफूलाई एकदमै बिजी फिल गर्नुहुन्छ र अनफुलफिल्ड फिल गर्नुहुन्छ भने है, स्टिल अनि ट्राई गरिराख्नु भएको छ भने this message is simple. के भन्न चाहन्छु, there is nothing wrong with you, तपाईँमा केही पनि खराबी छैन, केही पनि प्रब्लम नै छैन भनेर भन्छु म। You are just ready for clarity. तपाईँलाई क्लियरिटीको आवश्यकता छ। ओके, यदि यस्तो महसुस भइरहेको छ भने यो असफलता पनि होइन, यो नयाँ स्पष्टताको अथवा क्लियरिटीको चाहिँ सुरुवात हो भनेर बुझ्नु है। And this is why we talk about this things on Rise with Purpose. यही कारणले म यो सोमा, यो राइज विथ पर्पोज हो यो मेरो सोको नाम, यसमा चाहिँ हामी यस्तै कुराहरूको चाहिँ हामी सेयर गर्ने कोसिस गर्छौँ, सेयर गर्छौँ है। हामी इन्सपायर गर्नुको लागि इन्सपायर गर्ने कोसिस गर्छौँ। Many more to come. आज मेरो दुई तिनवटा मात्रै टपिक छ। हामी यसमा चाहिँ यो सोमा चाहिँ चाँडै नै विभिन्न चाहिँ एक्सपिरियन्स, धेरै धेरै एक्सपिरियन्स अनुभवी गेस्टहरूलाई पनि लिएर आउनेछौँ। आफ्नो लाइफ जर्नी सेयर गर्नुहुन्छ है। हामी चाहिँ कसरी जिन्दगीमा अगाडि बढ्न सक्छौँ सफलतापूर्वक, सफलता कसरी प्राप्त गर्न सक्छौँ, चाहे त्यो फाइनेन्सियल फ्रिडम होस् अथवा चाहिँ टाइम फ्रिडम होस्, यस्तो विषयमा हामी बिस्तारै कुरा गर्दै नै जानेछौँ। सो तपाईँहरूले चाहिँ स्टे ट्युन गरिराख्नु पर्नेछ।
र यदि कोही एकजना मात्रै पनि मेरो कुरा सुनेर अथवा हाम्रो चाहिँ यो लाइफ जर्नी चाहिँ हाम्रो यो अनुभवलाई सेयर गर्दाखेरि कोही एकजना मात्रै तपाईँको मनभित्र एउटा सानो चिङ्गारी मात्रै पनि झिलिक्क बल्यो भने पनि त्यसलाई चाहिँ म आफ्नो चाहिँ सफलता भनेर चाहिँ ठान्नेछु है। सो हामीले चाहिँ क्वेसन्स आफूलाई चाहिँ सोध्नुपर्छ है। जब चाहिँ तपाईँले आफूमा चाहिँ नयाँ नयाँ क्वेसन्सहरू सोध्नुहुन्छ है, तपाईँको चाहिँ लाइफको डाइरेक्सन पनि चेन्जेस भएर आउँछ है। याद गर्नुहोला। एन्ड when direction changes, अब डाइरेक्सन चेन्ज भयो भने के हुन्छ? Life begins to feel meaningful again. तब मात्रै हाम्रो लाइफ चाहिँ मिनिङफुल भएको चाहिँ हामीलाई अनुभव हुन थाल्छ। एकैछिन म होल्ड गर्न चाहेँ। यहाँ मैले एउटा लिङ्क पठाउनु पर्ने थियो, लिङ्क पठाउन भुलेछु मैले। Just give me a second है। मैले यहाँ फेसबुक पनि ओपन गरेको छैन। Okay, let me send a link. मैले लिङ्क पठाउनु पर्ने थियो अन्जुजीको लागि, उहाँ यदि रेडी हुनुहुन्छ भने आउनुहुन्छ भनेर, तर मैले लिङ्क पठाउन भुलेछु। म एकदमै फ्लोमा म आफ्नो लाइफ जर्नी अथवा मेरो आफ्नो लाइफमा भइरहेको कुराहरू मैले कसरी चाहिँ म कस्तो सिचुएसनमा थिएँ र आज कस्तो सिचुएसनमा छु भन्ने कुरा चाहिँ म यहाँ सेयर गर्दै थिएँ। त्यसै क्रममा मैले भुलेछु, माफ गर्नुहोला। यदि तपाईँ रेडी हुनुहुन्छ भने ल मैले यहाँ लिङ्क सेयर गरेको छु। ओके, त्यसै गरी गाइज तपाईँहरू मलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ प्लिज है लिभ your comment, comment चाहिँ छोड्नु होला। तपाईँहरूको कमेन्टले चाहिँ मलाई धेरै ठुलो सपोर्ट गर्नेछ, म त्यसलाई सपोर्टको रूपमा मान्नेछु, प्लिज है। ओके, ब्रेकै लिएको जस्तो भयो। म यहाँनिर लाइभ भनेर देखाइरहेको रहेछ। ओके, सो त्यसै गरी म अझै अगाडि बढ्न चाहन्छु। अब यो सिफ्टको बारेमा अलिकति कुरा गरौँ है। The biggest shift for me was this, के हो त भन्दाखेरि होइन, I stopped asking what do I do next, मैले अब के गर्ने अगाडि, and I started asking who do I need to become next, म चाहिँ अगाडि के हुन जरुरी छ भन्ने कुरा चाहिँ म्याटर गर्छ। मेरो लागि सबैभन्दा ठुलो परिवर्तन यही थियो, जब के गर्ने भन्ने प्रश्नबाट चाहिँ अब म कस्तो व्यक्ति बन्दै जानुपर्छ भन्ने प्रश्न उठ्नु, मनमा प्रश्न उठ्नु चाहिँ ठुलो कुरा हो है। यो हाम्रो जति पनि ग्रोथ अथवा कुनै पनि सक्सेसको हामी कुरा गरिरहेछौँ, यो सबैको लागि चाहिने एउटै मात्र कुरा छ, त्यो हो एक्सन है। डेली तपाईँले इफोर्ट लगाउनु अलग कुरा हो, तर हामीले चाहिँ एक्सनको जरुरी छ। More task, more effort, more pressure भनिन्छ नि। पहिले मलाई लाग्थ्यो कि विकास अथवा चाहिँ विकास नभनौँ, यसलाई चाहिँ के भन्नु, डेभलपमेन्ट अथवा ग्रोथ भनौँ न। ग्रोथ भनेको चाहिँ काम धेरै गर्नु हो अनि धेरै मेहनत गर्नु हो भन्ने जस्तो लाग्थ्यो, तर वास्तवमा त्यो होइन है। अनि हरेक कुरा, कुनै पनि कुराको चाहिँ परिवर्तन हुनको लागि चाहिँ हामीले चाहिँ बाहिरको अरूको परिवर्तन हामीले देखिरहेको हुन्छौँ नि, त्यसको लागि उहाँहरूले धेरै एफोर्ट लगाउनुहुन्छ, धेरै मेहनत, धेरै हार्डवर्क गर्नुभएको हुन्छ। हामीले त बाहिरको आउटपुट रिजल्ट्स मात्रै देखिरहेको हुन्छौँ, त्यसको लागि उहाँले चाहिँ कति मेहनत गर्नुभएको छ है, कति दिन रात नभनेर कति काम गर्नुभएको छ होइन, कस्तो एफोर्ट लगाउनु भएको छ, त्यस पछाडिको रिजल्ट हामीले देखिरहेको छौँ। त्यसैले हरेक कुरामा चाहिँ एफोर्ट चाहिँ लगाउनु जरुरी छ। तपाईँले डेली सानो सानो इफोर्ट किन नहोस् लगाउनुपर्छ, किनभने सानो सानो इफोर्ट्सले कुनै दिन गएर एउटा ठुलो कुरा चाहिँ घटिरहेको हुन्छ, ठुलो रिजल्ट्स हामीले पाउँछौँ एकैचोटि। ओभरनाइटमा हामीले एक्कासी ठुलो रिजल्ट्स पाउन सक्दैनौँ, नोवेयर, कहीँ पनि पाउन सकिँदैन। सो अनि त्यसैले मैले यो किन भन्न खोजिरहेको भने यो डिजिटल बिजनेसमा पनि तपाईँ ओभरनाइट केही सोच्दै हुनुहुन्छ कि आज म जोइन गरेर भोलि म चाहिँ धेरै कुराहरू प्राप्त गर्छु भन्ने सोचिराख्नु भएको छ भने you're wrong. त्यो कहिले नसोच्नु होला। हो, तपाईँ यहाँ एक्लो हुनुहुन्न, अथवा म पनि एक्लो छैन यहाँ। We have mentor, coaches होइन, कोच, मेन्टर, टिम। यसलाई त म के भन्छु नि, यसरी चाहिँ एउटा ठुलो टिम छ। सो हामीले यहाँ कुराहरू हुन्छन्।
इन्टरनेटमा अलिकति प्रब्लम देखिरहेको छु म guys, please just let me check. Fine, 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 okay, okay. Now हाम्रो भित्रबाट इनर साइडबाट चाहिँ पहिला हाम्रो कुनै पनि चेन्जेस अथवा चाहिँ इफेक्ट हुन्छ नि, पहिला हाम्रो इनर साइडमा देखिन्छ कि भित्र हाम्रो मनभित्र देखिन्छ। मनभित्र हामीलाई देखिन्छ भन्दा पनि महसुस हुन्छ हैन। जस्तै मान्छेमा ह्याप्पिनेस यस्ता धेरै कुराहरू हुन्छन् है, फुलफिलमेन्ट, यी कुराहरू भनेको पहिला हामी भित्रबाट महसुस गर्छौँ, त्यस पछाडि मात्रै बाहिर देखिने कुरा हो है। सो तपाईँले पनि आफूलाई भित्रबाट चाहिँ त्यसरी महसुस गर्नु पर्यो। त्यसको लागि धेरै प्रिपेरेसनहरू गर्नु जरुरी छ है। अब त्यसको लागि हामीलाई विभिन्न स्किल्सहरू, कम्युनिकेसन, लिसनिङ, अन्डरस्ट्यान्डिङ पिपल हैन, त्यस्तै गरेर अन्डरस्ट्यान्डिङ our self, आफैले आफूलाई पनि अन्डरस्ट्यान्ड गर्न जरुरी छ। मलाई के चाहिरहेको छ, मैले के खोजिरहेको छु, what is my purpose, what is my clarity. अरूलाई सुन्न पनि सिक्नुपर्छ हामीले, अरूलाई आफ्नो क्वेसन्स राख्न पनि सिक्नुपर्छ हामीले, अथवा सक्नुपर्छ हामीले, आफूलाई बुझ्नुपर्छ भित्रबाट। यो भनेको it was about improving thinking. सोच्ने तरिका बदलिन थाल्यो भने अथवा चाहिँ चेन्ज हुन थाल्यो, बदलिन थाल्यो भने we begin to questions our own beliefs, our limitations, यस्तो धेरै कुराहरू छन्। अनि त्यस्तै अर्को our world patterns, कुनै पनि काम गर्ने, कुनै पनि कुरालाई हेर्ने पर्सेप्सन है, थिङ्किङ, त्यो जब तपाईँको एउटा प्याटर्नमा चलिरहेको हुन्छ नि, त्यसलाई परिवर्तन गर्न सक्नुपर्छ हामीले। अझै पनि तपाईँ त्यही तरिकाले फलो गरिराख्नु भएको छ, त्यही तरिकाले सोचिराख्नु भएको छ, लाइक वर्ल्ड प्याटर्न्समा भनौँ न, त्यसरी नै चलिराख्नु भयो भने तपाईँको लाइफमा चाहिँ परिवर्तन आउँदैन, मतलब गाह्रो छ आउनको लागि। सो स्लोली स्लोली हरेक कुरा चाहिँ बिस्तारै बिस्तारै बुझ्दै जाने अथवा सिक्दै जाने कुराहरू हो। समयलाई हामीले चाहिँ समयको बारेमा धेरै अवेर हुन जरुरी छ हामी। त्यस्तै भ्यालुज अनि डाइरेक्सन्स, यस्तो कुराहरूलाई चाहिँ हामीले प्रायोरिटी दिन जरुरी छ। समय नै एउटा यस्तो एउटा वस्तु हो कि जसको मूल्य हामीले बुझ्न सक्यो भने सफलता हाम्रो पछि लागेर आउँछ। त्यही चिज हो जसलाई हामीले रोक्न पनि सक्दैनौँ, तर त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। जस्तै पास्ट भनेको पास्ट हो, फ्युचर भनेको फ्युचर नै हो, आउनै बाँकी छ, पास्ट त बिति नै सक्यो। टुडे, आजको टाइम अथवा अहिलेको टाइम चाहिँ के हो त भने तपाईँको टाइम, यसलाई तपाईँले चाहिँ कन्ट्रोल गर्न सक्नुभयो भने, how I don't know, but we can do it. कसरी सकिन्छ भने एउटा हाम्रो चाहिँ लाइफ चाहिँ डिसिप्लिन बनाउन जरुरी छ हामीले। जस्तै आजको दिनलाई कसरी कन्ट्रोल गर्ने, तपाईँ बिहान उठ्नुहोस्, 5 मिनट्सको एउटा स्केड्युल बनाउनुहोस्, जहाँ चाहिँ तपाईँले दिनभरिको टाइम चाहिँ आजको दिनलाई चाहिँ तपाईँले कसरी बिताउने भनेर एउटा चाहिँ के त इमेजिनेसन गर्नुहोस्, लेख्नुहोस्, नोट गर्नुहोस्। तपाईँको प्रायोरिटिजहरू के हो, आजको दिनको लागि प्रायोरिटिजहरू के हो, के के गर्नुपर्ने छ है, यो कुराहरूलाई नोट गर्नुहोस्, यो कुराहरूलाई प्लान गर्नुहोस्। एभ्री डेलाई तपाईँले प्लान गर्नुहोस् अनि त्यही आफ्नो प्लानिङ अनुसार चल्ने कोसिस गर्नुहोस्। मेबी एक दिन तपाईँलाई गाह्रो हुन्छ होला, दोस्रो दिन पनि गाह्रो होला, मेबी 1 विक तपाईँलाई गाह्रो हुन्छ होला, तर तपाईँलाई एउटा ह्याबिट हुन्छ। यसलाई भनिन्छ हामीले टाइमलाई कसरी आफ्नो कन्ट्रोलमा ल्याउने। So definitely we can do it. जब यसरी तपाईँको लाइफलाई चाहिँ एउटा डिसिप्लिन बनाउनुहुन्छ नि, तब तपाईँलाई समयको मूल्य पनि थाहा हुन्छ। अनि हामीले कामको उद्देश्य पनि बुझ्नुपर्छ। त्यस्तै गरी हाम्रो काममा अब एउटा क्लियरिटी त हुनु परि नै हाल्यो। खालि म बिजी छु भनेर मात्रै त भएन, किनभने म त्यही सोच्थेँ यो बिजनेस गर्ने भन्दाखेरि, यो ग्लोबल डिजिटल बिजनेस गर्ने भन्दाखेरि म त अलरेडी बिजी छु, म त एउटा ट्रेडिसनल बिजनेस ओनर हो, म एउटा कम्फोर्ट जोनमा थिएँ, त्यहाँनिर एउटा अलग्गै सर्कल थियो, त्यहाँनिर त्यहीँ रमाइरहेको थिएँ म, त्यही दुनियाँमा रमाइरहेको थिएँ, तर फुलफिलमेन्ट थिएन त्यहाँनिर, एउटा लक्ष्य क्लियरिटी थिएन। इन्टेन्सनसँग चाहिँ हामीले हरेक कुरालाई गर्न सक्यौँ भने हामी चाहिँ अगाडि बढ्न सक्छौँ है।
सो गाइस, बोल्दा बोल्दै मलाई थकै पनि लागिसक्यो, म सोमा एक्लै पनि भएँ आज। एनिवे, मलाई लाग्छ मैले जति पनि मेरो लाइफ जर्नी अथवा मैले चाहिँ भोगेको कुराहरूलाई चाहिँ यहाँहरू सामु सेयर गर्ने कोसिस गरेँ र यसले तपाईँहरूलाई चाहिँ केही अलिकति भने पनि तपाईँहरूको मनभित्र केही परिवर्तन ल्याउन सकोस् भन्ने चाहिँ मेरो उद्देश्य हो। साथसाथै यो सोको उद्देश्य नै त्यही हो भनेर चाहिँ मैले बारम्बार भनिरहेको छु, किनभने हामी त्यसैको लागि, त्यही कारणको लागि चाहिँ यो सो चाहिँ हामी गरिरहेको छौँ है। किनभने यो सोको मुख्य उद्देश्य भनेकै यहाँहरूलाई चाहिँ पर्पोजमा, तपाईँहरूको लाइफमा पनि कुनै एउटा पर्पोज होस्, कुनै एउटा पर्पोजको लागि तपाईँ लाइफ जिउनुहोस् र त्यसैको पछाडि लाग्नुहोस्, त्यसको लागि के गर्नुपर्छ तपाईँको हामी साइडबाट त्यो गर्नुहोस् भनेर चाहिँ हामी भन्न चाहन्छौँ। र कस्तो कस्तो देख्दाखेरि सानो र सिम्पल लाग्ने कुराहरू हुन्छन्, तर त्यसले हाम्रो लाइफमा चाहिँ धेरै कुराहरूलाई चाहिँ म्याटर गरिरहेको हुन्छ है। क्लियरिटी भएन लाइफमा भने त्यस्तो कुराहरू हुन्छ। त्यस्तै अब म केही कमेन्ट्सहरू लिन चाहन्छु है। हेरौँ कसले कहाँबाट चाहिँ मलाई हेर्दै हुनुहुँदो रहेछ। म I'm excited to see the comments है। म यहाँहरूको कमेन्ट्स लिन चाहन्छु। सबैभन्दा पहिलो कमेन्ट्स मैले यहाँ सो गर्न चाहेँ। Bhagwati Shrestha and co watching live sir, Suresh sir भन्नुभएको छ। Thank you, thank you very much Bhagwatiji for watching me live. अनि त्यस्तै गरी अर्कै हुनुहुन्छ Roji Shrestha watching live daddy भनेर भनेको छ, मेरो छोराले हेर्दै रहेछ। Thank you my son for watching me live. Okay, त्यस्तै गरी Nirmala Oli and co watching live sir भनेर भन्नुभएको छ। Thank you Nirmalaji for watching me live. अनि त्यस्तै गरी अर्को हुनुहुन्छ Roshni Thapa watching live sir, happy new year भनेको छ। Thank you very much and happy new year, happy new year to you too and for all the viewers है। जसले चाहिँ मलाई हेरिराख्नु भएको छ यहाँ सबैलाई म पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। मैले सुरुमै ह्याप्पी न्यु इयर भन्नै बिर्सेछु आज, it's okay, no issues at all है, भन्दै नै आइरहेको छ। ओके, त्यस्तै अर्को हुनुहुन्छ Anju Thapa watching live sir भन्नुभएको छ, कहाँदेखि भनेर भन्नुभएको छैन। Thank you Anjuji for watching me live, for supporting me. Gitanjali Acharya Khatiwada watching live भन्नुभएको छ। Thank you Gitanjaliji for watching me live. अनि सबैजनालाई ह्याप्पी न्यु इयर। अनि त्यस्तै गरी अर्कै हुनुहुन्छ Bhagwati Paudel watching live sir from Pokhara भन्नुभएको छ। You are from beautiful city Pokhara. धेरै नै भयो पोखरा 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 भनेको होइन। म पोखरा गयो भने यहाँलाई अवश्य म भेट्ने छु, यहाँलाई, बबिताजीलाई होइन, अरू धेरैजना हुनुहुन्छ, स्मिताजी हुनुहुन्छ, अरू दिव्या हुनुहुन्छ, को को हुनुहुन्छ, धेरैजना हुनुहुन्छ है। अहिले मलाई यहाँ सबैको नाम भन्न आएन। पोखरा सायद कहिले आइन्छ थाहा छैन होइन, धेरै नै लामो ग्याप भयो आइराखेको Pokhara. Okay, thank you Bhagwatiji, Bhagwati ma'am, के भनौँ है, happy new year and thank you for watching me live. अनि त्यस्तै अर्कै हुनुहुन्छ, मलाई यो अर्की अर्की भन्न आउँछ कि अब अर्को अर्को भन्छु कि म, तर that is right है, नेपालीमा शुद्धता नै होला सायद त्यो। टिचरहरू हुनुहुन्छ हाम्रो यहाँ कतिजना, उहाँहरूलाई थाहा होला यो कुरा। फेरि नेपाली पढाउनुहुन्छ कि हुन्न थाहा छ कि छैन। माया श्रेष्ठजी हुनुहुन्छ, वाचिङ लाइभ सर भन्नुभएको छ, all the way from Netherland है। उहाँ चाहिँ म आफूले भन्ने, मायाजी thank you for watching me live अनि ह्याप्पी न्यु इयर। त्यस्तै अनिता श्रेष्ठ हुनुहुन्छ, वाचिङ लाइभ सर भन्नुभएको छ। Thank you Anitaji for watching me live. हजुरको छोरीको फोटो पाउनुभयो होला, मैले पोस्ट नै गरेको थिएँ। अनि त्यस्तै फेरि माया श्रेष्ठले वाचिङ लाइभ फ्रम होल्यान्ड भन्नुभएको छ। नेदरल्यान्डलाई होल्यान्ड पनि भन्छ, म अलिकति झस्केँ पनि एकचोटि, तर नेदरल्यान्डलाई होल्यान्ड पनि भन्छ। I know that better, मलाई स्कुल पढ्दादेखि नै थाहा छ, सानैदेखि थाहा छ भनौँ न होइन, नेदरल्यान्ड होल्यान्ड भन्छ के अरे होइन। अनि त्यस्तै अर्को हुनुहुन्छ Babita Paudelji, watching live share from Pokhara भन्नुहुन्छ। Again beautiful people from beautiful city Pokhara होइन, मलाई सपोर्ट गर्नको लागि लाइभ हेरिरहनु भएको रहेछ, thank you very much है। अनि त्यस्तै गरी पोखरा त आउनै पर्ने भयो, आउनै पर्ने अवस्था है। मिरा कुँवर हुनुहुन्छ, Mira Kunwar watching live sir भन्नुभएको छ। Thank you, thank you very much Miraji for watching me live. अनि त्यस्तै अर्कै हुनुहुन्छ, फेरि अर्कै भन्न आयो होइन, I think that's fine. Kamala Khatiwada watching live, नमस्कार सर भन्नुभएको छ, वाचिङ लाइभ भन्नुभएको छैन, ओके सरी फर that. नमस्कार सर भन्नुहोस्, thank you Kamalaji and नमस्ते, मेरो तर्फबाट पनि यहाँलाई नमस्ते एन्ड ह्याप्पी न्यु इयर है। अनि त्यस्तै पराजुली कमला हुनुहुन्छ, Parajuli Kamala watching live sir भन्नुहुन्छ, thank you Kamalaji है फर वाचिङ मी लाइभ। त्यस्तै कमला खतिवडाले फेरि पनि भन्नुभएको छ, म झापाबाट भन्नुभएको छ, thank you, thank you very much. अनि त्यस्तै भगवती पौडेल हुनुहुन्छ, happy new year sir and whole family भन्नुहुन्छ। Thank you ma'am, thank you very much, that means a lot for me है। कसको कल आयो यहाँ, लाइभमा छु म, मलाई थाहा रहन्छ है। हाम्रो एकजनाको कल आयो एकछिन, यहाँनिर फेसबुकमा म कट गर्न चाहन्छु, यसले डिस्टर्ब गर्यो है, फेसबुक बन्द नै गरिदिन्छु म यहाँनिर। ओके, त्यस्तै गरी अर्को फेरि हुनुहुन्छ यहाँ Shrestha, dad I am from next room भनेको चाहिँ मेरो छोराले भनिरहेको होइन। अनि त्यस्तै माया श्रेष्ठले थम्स अप दिनुभएको छ है। अनि ओके, thank you Mayaji. Okay, मैले नेदरल्यान्ड हल्यान्ड मारे त्यसको लागि थम्स अप दिनुभएको होला। Okay, thank you. Okay, almost 41 minutes भइसकेको छ। अब म चाहिँ मैले जति पनि कुराहरू यहाँ सेयर गर्छु भनेको थिएँ, मैले सबै कुराहरू सेयर गर्न सकेको छैन होइन। यदि दुईजना भएको भए सायद छिटो कभर हुन्थ्यो होला। अनि मैले अलिकति एकजना मात्रै भएको हुनाले मैले आफ्नै पेजमा अलिकति लामो गरेर जान्छु, अलिक धेरै एक्सप्लेन गर्छु भनेर गएको थिएँ गाइज है। सायद त्यस्तै नै गरेँ मैले, कतिलाई त बोर पनि लाग्यो होला, please, but that's the reality. यो एउटा सत्यता हो, साँचो कुरा हो, that's the reality. मैले भोगेको कुराहरू र धेरैजनाले यही कुरा चाहिँ आफ्नो लाइफमा चाहिँ भोगिरहनु भएको छ है। सो thank you. अब म के भन्न चाहन्छु, thank you for spending this time with me with Rise and Purpose. जति पनि यो समय चाहिँ तपाईँहरूले चाहिँ मेरो साथमा रहनुभयो, यो समय मसँग बिताइदिनु भयो, आफ्नो स्क्रिनमा रहेर पनि मलाई हेरेर मैले हजुरलाई चाहिँ इन्सपिरेसनल अथवा चाहिँ मोटिभेसनल कुराहरू गर्ने प्रयास गरेँ, मेरो लाइफ जर्नीलाई चाहिँ सेयर गर्ने कोसिस गरेँ। लाइफ जर्नी भन्दा नि लाइफमा घटेको एउटा विशेष घटनाहरूलाई मात्रै, विशेष कुराहरूलाई मात्रै, एउटा दुईवटा दुई चारवटा कुराहरूलाई मात्रै मैले यहाँ सेयर गर्ने प्रयास गरेँ र त्यसबाट त्यो कम्फोर्ट जोनबाट बाहिर कसरी आउनुपर्छ, आउन सकिन्छ र के के कुराहरूले चाहिँ म्याटर गर्छ भन्ने कुराहरू चाहिँ मैले एक्सप्लेन गर्ने कोसिस गरेँ है। If those conversation अथवा चाहिँ मैले भनेको कुराहरू चाहिँ तपाईँहरूसँग रिजनेट भएको छ भनेदेखि stay connected with this space, definitely यसमा चाहिँ कनेक्टेड भएर बस्नु होला भन्न चाहेँ भने we are here अथवा I am here and to grow together. हामी सँगै ग्रो हुनको लागि र अरू नयाँ आउनेलाई पनि सँगै ग्रो गराउनको लागि चाहिँ यो प्रोग्राम लिएर आइरहेको म राइज विथ पर्पोज अनि लर्न टुगेदर, सँगै सिक्दै अगाडि बढ्नको लागि and rise with purpose, definitely rise with purpose है। यति भन्दै अझै एपिसोड 3मा चाहिँ होइन, अझै will be deeper, more deeper भन्न चाहन्छु म into how community plays a powerful role into the growth, अथवा चाहिँ त्योभन्दा पनि नेक्स्ट एपिसोडमा चाहिँ हामी who can do this business अथवा who has to do this business, why he has to अथवा they have to do this business, अनि यो बिजनेस गरेर के प्राप्त हुन्छ, what they will get अथवा चाहिँ anybody will get by doing this business, कसले गर्ने, किन गर्ने, कसरी गर्ने र यो गरेर के हुन्छ, यसरी भनौँ सिम्पल भन्दाखेरि होइन। यी कुराहरू चाहिँ हामी डिपली गर्नेछौँ नेक्स्ट एपिसोडमा। Until then keep showing up भन्न चाहन्छु म यहाँहरू सबैलाई। मेरो जति पनि फेलो बिजनेस पार्टनरहरू हुनुहुन्छ यहाँलाई पनि म किप सोइङ अप भन्न चाहन्छु। साथै इभन स्मल स्टेप्स म्याटर, लाइफमा सानो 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 टिनी भनौँ न अथवा टाइनी भन्छ नि, अझ टिनी पनि होइन, सरी, टाइनी स्टेप्स लिनुहोस्, त्यसैको परिणाम चाहिँ भोलि ठुलो रिजल्ट चाहिँ यहाँले पाउन सक्नुहुन्छ। कतिले त देखि पनि राख्नु भएको है, ओभरनाइटमा हामी रिजल्ट पाउन सक्दैनौँ है। यति भन्दै आजको एपिसोडलाई चाहिँ म यहीँ अन्त गर्न चाहन्थेँ, तर यहाँ केही व्यक्तिहरूले चाहिँ फेरि कमेन्ट गर्नुहुन्छ, उहाँहरूको छोटो कमेन्ट लिएर म गइहाल्छु। राज बास्तोलाजीले चाहिँ हेलो सर भनेर भन्नुभएको छ, thank you Rajji for watching me live. त्यस्तै कमला खतिवडाले ह्याप्पी न्यू इयर भनेर भन्नुभएको छ, फेरि पनि every one and Suresh sir भन्नुहोस्, thank you very much. अनि अन्जु पौडेल डिजिटलले चाहिँ happy new year sir and whole family भन्नुहोस्, thank you very much, thank you, thank you, thank you very much. Okay, यति भन्दै मैले फेरि पनि भने keep showing up, keep smiling, keep happy, stay safe, stay happy भनिरहन्छु मैले, रहनु होला। Okay, good night, happy new year and bye bye.